गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भनी खोलिएका सहकारी संस्थाहरू धमाधम सङ्कटग्रस्त घोषणा हुन थालेपछि चार खम्बे अर्थतन्त्रको महत्त्वपूर्ण पिलर भत्किन थालेको छ। सहकारी नेताका घरका भकारी हुन थालेपछि अहिले बचतकर्ताको बिल्लीबाठ भएको छ। चर्चित अनुहारदेखि नयाँ भनिएका दलहरूको दैलो दैलोमै सहकारी र पाइला पाइलामा ठगी देखिन थालेपछि यो विषय राष्ट्रिय मुद्दा नै बन्न पुगेको छ। संसदमा दलहरूले यसलाई सरकार ढाल्ने खेलको कवचका रूपमा प्रयोग गर्दा सडकमा बचतकर्ता भने न्यायको भिख मागिरहेका छन्। को हुन् सहकारी ठगीमा मुछिएका चर्चित अनुहार? 1. जीबी राई। देशभरका विभिन्न सहकारीहरू समस्याग्रस्त पारेर फरार गीतेन्द्र बाबु उर्फ जीबी राई नै अहिलेका सबै समस्याको जड देखिएका छन्। गोर्खा मिडिया प्रालीले चलाएको ग्यालेक्सी टिभीका मालिक उनले सहकारीकै रकम अपचलन गरी टिभीको ग्रान्ड ओपनिङ गराएको खुलेको छ। नेटवर्किङ व्यवसायबाट हात धुनु परेपछि सहकारीको व्यवसायमा जोडिएका उनले देशभर करिब एक दर्जन सहकारी खोलेका थिए। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्य दर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटवलको सुप्रिम र नेपालगञ्जको समानता सहकारीबाट 50,000 बचतकर्ताको 1 अर्बभन्दा बढी रकम दुरुपयोग गरी फरार भएका छन्। नम्बर 2, शक्तिबहादुर बस्नेत। पटक पटक सत्ताको वरिपरि रहिरहने शक्ति बनाएका शक्ति बस्नेतको पनि जीबी नेतृत्वकै एक सहकारी ठगीमा नाम जोडिएको छ। बस्नेत राई अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष हुन्। उनीपछि पत्नी सत्य पहाडी र साला नाता पर्ने सूर्यबहादुर गुरुङ क्रमैसँग सहकारीका अध्यक्ष भएका थिए। उनको नाममा पनि निक्षेपकर्ताको 4 करोड रकम फिर्ता नगरेको आरोप छ। नम्बर 3, रवि लामिछाने। पुराना नेताको वितृष्णा चिर्न भन्दै विकल्प दिने भनी खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले सबैभन्दा बढी सताएको विषय नै सहकारी काण्ड हो। राहदानी बारेको मुद्दा महान्यायाधिवक्ताले रोकिदिएर सन्तुष्टि मानेका रविले जीबी अध्यक्ष रहेको ग्यालेक्सी टिभीमा सेकेन्ड म्यान भएर काम गरेका थिए। त्यही बेला जीबीसँग मिलेर सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताको रकम हिनामिना गरेको आरोप छ। जीबी र उनीसहित 18 जना विरुद्ध गत माघ 22मा कास्की प्रहरीमा उजुरी परे पनि रवि गृहमन्त्री बनेपछि त्यस विरुद्धको छानबिन प्रभावित भएको छ। नम्बर 4, डीपी अर्याल। रासोपाका उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्याल पनि हाम्रो नयाँ कृषि सहकारी संस्थाका 36 बचतकर्ताको 4 करोड 92 लाख रुपियाँ अपचलनको आरोपमा मुछिएका छन्। यसमा डीपी मात्र नभएर रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत तानिएका छन्। उनीहरूलाई कारबाही र अनुसन्धान गर्न पीडितले सीआईबीमा उजुरी दिएपछि यो विषय बाहिर आएको हो। सो सहकारीलाई भने सङ्कटग्रस्त घोषणा गरिएको छ। नम्बर 5, विपिन कुमार आचार्य। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री रहेका विपिन कुमार आचार्य पनि सहकारी ठगीमा जोडिएका छन्। सुप्रिम सहकारीबाट आचार्यको नाममा 1 करोड 56 लाख र सूर्य दर्शनबाट 1 करोड ऋण प्रवाह भएको देखिएको कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दावी गरेका छन्। उनी पनि रविसँगै ग्यालेक्सी टेलिभिजनमा कार्यरत थिए।
त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। डुवर टिम छ ढोकामा बसेर ढाक्सो गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ।
नम्बर 6, निकिता पौडेल। गृहमन्त्री रविकी पत्नी निकिता पनि सहकारीको रकम अपचलनमा तानिएकी छिन्। यसअघि उनी उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा बुधबार मात्रै सहकारी विभाग र काठमाडौँ महानगरले छापा मारेको छ। लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा छापा मारेको महानगरको टोलीले सफ्टवेयर सिस्टम नै नियन्त्रणमा लिएको छ। बचतकर्ताहरूले सञ्चालक समितिबाटै रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन भन्दै उजुरी दिएका थिए। नम्बर 7, इच्छाराज तामाङ। नेकपा एमालेका पूर्व सांसद समेत रहेका इच्छाराज तामाङ सिभिल बचत तथा ऋण सहकारी संस्थाबाट 7 अर्ब बढी हिनामिना गरेका थिए। हाल भने सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भई जेलको हावा खाइरहेका छन्। माघ 21 गते विशेष अदालतले उनलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड जरिवानाको सजाय हुने गरी फैसला सुनाएको थियो। नम्बर 8, देवकुमार नेपाली। बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख समेत रहेका यिनले इमेज बचत तथा ऋण सहकारीको करिब 2 अर्ब हिनामिना गरेको अभियोग छ। अभियोग लागेसँगै नेकपा एमाले उनलाई नगर प्रमुखबाट निलम्बन गरेको छ। पोखरा र बागलुङमा इमेज बचत तथा ऋण सहकारी संस्थाका नाममा दुईवटा छुट्टा छुट्टै सहकारी खोलेर ठगी चलाएको प्रहरीको अनुसन्धानले देखाएको छ। उनी भने सामाजिक सञ्जाल मार्फत आफूसँग भएका बडे मानका बङ्गला देखाएर बचतकर्ताको ऋण तिर्ने भन्दै गत जेठदेखि फरार छन्। नम्बर 9, दिपेश पुन। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश सुन तस्करीदेखि सहकारी ठगीमै जोडिएका पात्र हुन्। दिपेश विरुद्ध जीबी समेत सामेल रहेको सूर्यदर्शन सहकारी पीडितले 1 अर्ब 35 करोड 53 लाख ठगी गरेको आरोप लगाएका थिए। हाल उनी पक्राउ परी थुनामा छन्।
अब अहिले त तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश, सङ्घीय सरकार। तिनै तहमा दर्ता नियमन प्रक्रियाहरू हुन्छ सहकारीहरूको। मुख्य कुरो त नियामक निकायहरूले अलिकति सक्रियतापूर्वक, नियामक निकायले अलिकति सक्रियतापूर्वक चाहिँ हेरिदिने र आफ्नो जिम्मेवारी अन्त स्पोटमा गएर कार्यान्वयन गरिदिने गरेको अवस्था थियो भने यो समस्या आउँदैन थियो।
अहिले बचतकर्ताको ऋण खाएर सञ्चालक र पदाधिकारी भाग्न थालेपछि समस्याग्रस्त सहकारीको सङ्ख्या बढ्न थालेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार सहकारी विभाग अन्तर्गत रहेका 145 मध्ये हालसम्म 20 सहकारीलाई समस्याग्रस्त घोषणा गरिएको छ। त्यसमध्ये कुबेर सहकारी, चार्टर सहकारी र स्ट्यान्डर्ड मल्टिपर्पोज सहकारीका बचतकर्ताको हिसाब मिलान भइसकेको छ। यसबाहेक समस्याग्रस्त सहकारी घोषणामै प्रश्न उठिरहँदा सहकारी नियमनको मोडेल समेत स्पष्ट नहुनुले झनै समस्या थोपरिदिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।